येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगा हर्जबाट सुन्न सक्नुहुनेछ। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुरक्षाको भजन सङ्ग्रह भाग 5। धेरै हप्ता अगाडि हामीले भजन सङ्ग्रह 91 को सुरक्षाको वचनको विषयमा खण्डन गरेका थियौँ। हामीले उक्त श्रृङ्खलालाई भाग 4 सम्म विभाजन गरेका थियौँ। अबको केही श्रृङ्खलाहरूमा सोही विषयलाई लिएर हामी अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 91 अध्यायको 4 पद, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। यस श्रृङ्खलाको पहिलो चरणमा हामीले एउटा प्रश्न गरेका थियौँ। चिलहरूको आक्रमणबाट लुक्नको लागि के तपाईँले साना चल्लाहरू कुखुरीको पखेटा मुनि लुकेको देख्नुभएको छ? यस अध्यायको पहिलो पदको सन्देश यही नै हो। येशूले आफ्ना मानिसहरूप्रतिको उहाँको प्रेमलाई पनि यही उदाहरण दिनुभएर दर्शाउनुभयो। उहाँका मानिसहरूले पनि आफ्ना शान्ति र सुरक्षाको निम्ति उहाँको शरणस्थानमा आएको उहाँ रुचाउनुहुन्छ। मत्ती 23 अध्यायको 37 पद, ए यरूशलेम, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र तका पठाएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। आज पनि येशूले आफ्ना मानिसहरूलाई उहाँका आउनलाई बोलाउँदै हुनुहुन्छ। हामी दौडेर गई उहाँको पखेटा मुनि शरण लिएको उहाँ चाहनुहुन्छ। त्यो यस्तो शरण स्थान हो जहाँ हामी आरामले शान्तिसित बस्न सक्दछौँ। चौथो पदको अन्तिम वाक्य, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ भन्ने रहेको छ। यो वास्तवमा युद्धको बेला हातमा पहिरिने ठूलो ढालको बारेमा हो। दाउदले भजन सङ्ग्रहको अर्को वचन खण्डमा उहाँको दाहिने हातपट्टि विराजमान हुनेहरूलाई आफ्नो कृपा दृष्टिले घेर्नुहुन्छ भनेर लेखेका छन्। भजन सङ्ग्रह 5 अध्यायको 12 पद, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे चाहिँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। घेर्नुहुन्छ भनी सोही हिब्रू शब्दलाई निम्न पदमा मुकुट लगाइदिनुहुन्छ भनी भनिएको छ। भजन सङ्ग्रह 103 अध्यायको 4 पद, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। दुवै भजन सङ्ग्रह 5:12 र 103 को 4 पदले परमेश्वरको विश्वसनीयताद्वारा पाइने भजन सङ्ग्रह 91 को 4 अनुसारको सुरक्षाको बारेमा बताउँदछ। उक्त पदमा रहेका आशिष र सुरक्षाले घेरिएका कृपा भन्ने प्रमुख शब्दलाई ध्यान दिनुहोस्। विनाशबाटको छुटकारा, प्रेमिलो कृपाद्वारा घेराउ र दयालु निगाह। दाउदले परमेश्वरको विश्वसनीयताको विषयमा थप गहिरेर जान्न खोजेका यथार्थ कुनै आश्चर्यचकित पार्ने सन्दर्भ थिएन। भजन सङ्ग्रह 25 अध्यायको 5 पद, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारकका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। सत्यता परमेश्वरको विशेषता हो। उहाँको विश्वसनीयता परमेश्वरको वचनद्वारा हामीमा प्रसारित भएको छ। भजन सङ्ग्रह 119 अध्यायको 160 पद अनुसार तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्। उहाँको सत्यता येशू ख्रीष्टको देहमा प्रकट भयो। यूहन्ना 1 अध्यायको 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि यूहन्ना 1:17 पद अनुसार, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। येशूले आफ्ना चेलाहरूलाई यसो भन्नुभयो। यूहन्ना 14 अध्यायको 6 पद, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। नयाँ नियममा प्रकाशित भए अनुसार अब हामी यो देख्न सक्छौँ कि येशू नै सत्य हुनुहुन्छ। एफिसी 6 अध्यायमा हामीले आफैलाई येशूमा कसरी सुरक्षित राख्ने भन्ने कुरा पावलले बताउँदछन्। सुरक्षाको निम्ति हामीले वास्तवमा के गर्न सक्छौँ भनेर उनले व्यवहारिक कुराहरूलाई बताउँदछन्। शैतानको कुनै पनि प्रहारबाट बाँच्नको लागि उनले हामीलाई परमेश्वरको सम्पूर्ण कवच लगाउनको लागि सिकाउँदछन्। एफिसी 6 अध्यायको 14 देखि 18 पद, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहौ। पावलले 14 पदमा हाम्रो कम्मर सत्यले कस्नको लागि भन्दछन्। हामीले भर्खरै यूहन्ना 14:6 येशूले आफू सत्य हुनुहुन्छ भनी बताउनु भएको कुरालाई थाहा पायौँ। हामीले आफ्नो मध्य भाग येशूमा कस्दछौँ। हामीले धार्मिकताको छातीपाता लगाउनुपर्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा येशू ख्रीष्टद्वाराको परमेश्वरको धार्मिकताहरू हौँ भनी बताइएको छ। 15 पदमा हामीले खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाउनुपर्छ भनी बताइएको छ। दोस्रो कोरिन्थी 5:20 अनुसार अन्य जातिहरूलाई ख्रीष्टमा प्रभुसँग मिलापमा आउन आग्रह गर्नको लागि हामी ख्रीष्टका राजदूतहरू हौँ भनी बताइएको छ। 16 पदमा हामीले विश्वासको ढाल उठाउनुपर्छ भनी बताएको छ, जसले हामीलाई दुष्टको मुकाबिला गर्नको निम्ति मद्दत गर्दछ। हामीले उठाउनुपर्ने विश्वासको ढाल ख्रीष्ट येशूमा छ। रोमी 12:3 पद अनुसार हामी सबैलाई एकै नापको विश्वास दिएको छ भनी भनिएको छ। 14 पद अनुसार हामीले मुक्तिको टोप लगाउनुपर्छ। रोमी 10 अध्यायको 9 पदले भन्दछ कि यदि हामी येशूमा पश्चाताप गर्छौँ र येशू मृत्युबाट बौरी उठ्नुभयो भनी विश्वास गर्दछौँ भने हामी बचाइन्छौँ। अनि 17 पदमा नै हामीलाई पवित्र आत्माको तरबार ल्याऊ भनी भनिएको छ, जो चाहिँ परमेश्वरको वचन हो। भजनसंग्रह 119:160 पद अनुसार उहाँको प्रत्येक बोलीका शब्दहरू वचन हुन् भनी बताइएको छ। येशू नै सत्य हुनुहुन्छ। 18 पद अनुसार हामीले पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। पहिलो थेसलोनिकीले हामीलाई निरन्तर प्रार्थना गर भनेर उत्प्रेरित गर्दछ। हामीले पहिले पनि भन्दै आइरहेका छौँ कि नयाँ नियमका कति सत्यता र तरिकाहरू पुरानो नियममा चित्रण भएका छन्। परमेश्वरले एफिसी 6 अध्यायको 14 देखि 18 को वचन खण्डलाई यशायाह 59 अध्यायको 16 देखि 17 पदसम्ममा यसैद्वारा अगमवाणी गर्नुभएको छ। परमेश्वरले आफ्ना मानिसको पक्षमा लड्न, मध्यस्थकर्ता बन्न र सुरक्षाको उपभोगको आशा दिलाउन त्यो धाँधोमा उभिदिने कोही पनि भेटाउनु भएन। उहाँले केवल आफ्नो एकमात्र पुत्र येशूमा त्यो सबै माग पूरा भएको देख्नुभयो। उहाँ स्वयं परमेश्वर हुनुभएर होइन, तर दागरहितको पूर्ण मानिस हुनुभएको कारणले उहाँले हाम्रो निम्ति विजय हासिल गर्नुभयो। पूर्ण निगाह र सत्यतासहित स्वर्गको मानिस पृथ्वीमा आउनुभयो। यशायाह 59 अध्यायको 16 देखि 17 पद, कोही रहेनछ भनी उहाँले देख्नु भएर कोही मध्यस्थ पनि नभएकोले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनु भयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छातीपाता र शिरमा मुक्तिको टोप पहिरिनुभयो। उहाँले साटो लिने वस्त्र लाउनुभयो र जोसलाई पोसाक जस्तै पहिरिनुभयो। आफ्ना मानिसहरूको सुरक्षा गर्ने योद्धाको रूपमा मसिह यहाँ उपस्थित हुनुभएको छ। हामी येशू ख्रीष्टमा एकीकृत भएर उहाँमा एउटै भएका कारण एफिसी 6 अध्यायमा बताएको कवच यशायाह 59 अध्यायमा मिल्दछ। येशू ख्रीष्टमा भएका प्रत्येक मानिसहरू पवित्र आत्माको भरिपूर्णतामा सुसमाचारको चरम शक्तिले सुसज्जित भई उहाँको गवाहीहरू हुनेछन्। हामी उहाँको कवचले सुसज्जित भएका छौँ। अब हामी शैतानको सिद्धान्त, अन्धकारको शक्ति, स्वर्गीय स्थानहरूमा भएका शैतानिक षड्यन्त्रहरूको विपक्षमा लड्नको लागि तयार छौँ। हामीले पढ्दै आइरहेका भजनसंग्रह 91:4 पदलाई हेर्ने हो भने त्यहाँ परमेश्वरको चरित्र सत्यको विषयमा बताएको छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको सुरक्षाको प्रतिज्ञा उहाँको ढाल र पर्खालमा रहेको छ। भजनसंग्रह 91:4 पद, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा पनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। नयाँ नियममा येशूलाई सत्यको रूपमा प्रकट गराइएको छ। उहाँले हाम्रो सुरक्षा गर्नुहुन्छ। उहाँले हामीलाई बलियो बनाउनुहुन्छ र आफ्नो इच्छा अनुसारको कामहरूले भर्नुहुन्छ। हाम्रो प्रतिज्ञाहरू पुरानो नियममा छन्। उहाँको प्रतिज्ञाहरू हाम्रो दैनिक जीवनमा विश्वासी बनिकन पुरा हुँदछन्। अनि उहाँले केवल सुरक्षा मात्र प्रतिज्ञा गर्नुहुन्न र हामीलाई आफ्नो कवचले पनि सुसज्जित पार्नुहुन्छ। त्यो कवच सत्य, उहाँको धार्मिकता, विश्वसनीयता, सुसमाचार, विश्वास, छुटकारा, उहाँको वचन र प्रार्थनाद्वारा उहाँसँगको आत्मीयता हो। यदि तपाईँ उहाँको सुरक्षाको उपभोग गर्न चाहनुहुन्छ भने येशूलाई आज नै आफ्नो जीवनमा स्वीकार्नुहोस्। तपाईँको जीवन परिवर्तन गर्न सक्नुहुने केवल उहाँ मात्र हुनुहुन्छ। यदि तपाईँ उहाँलाई ग्रहण गर्न चाहनुहुन्छ भने यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनुहोस्। हे येशू, म विश्वास गर्दछु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। म मेरा सबै पाप अधर्महरू तपाईँमा स्वीकार्दछु। म तपाईँमा शरण लिन चाहन्छु। दाउदले भने झैँ मलाई तपाईँको मार्ग सिकाउनुहोस्। म तपाईँको सत्यतामा हिँड्न चाहन्छु। म विश्वास गर्दछु कि तपाईँ मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। म विश्वास गर्दछु कि तपाईँको कवचले मलाई हरेक दुष्टताबाट बचाउँदछ। मेरो जीवन परिवर्तन गर्नुभएको लागि तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन।
आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।